उसले यसरी हानेको कि डामेको?
पुन्युले हानेको, यस्तो यस्तोमा नि हानेको, मुखमा नि हानेको, पुरै हानेको।
पन्युले हानेको यो सबै? हजुर।
अनि म चिच्याएर कति रोको, अनि रुँदाखेरि झन् हान्नु अझै बोलेन यो भन्दै सबैजना कुनै 10-12 जना मान्छेले चिने। मैले अहिलेसम्म केही जानेको थिएन। हेर्नु मलाई यस्तो आरोप लाग्यो।
नमस्कार, स्वागत छ सैगाली अनलाइन टिभीमा। यति बेला म छु सरू सुनार। विश्वभर इन्टरनेटको माध्यमबाट हेर्नुहुने सम्पूर्ण श्रोताहरूलाई, दर्शकहरूलाई, यहाँहरूलाई फेरि पनि नमस्कार। यहाँहरूले यो ब्याकग्राउन्डमा देखिसक्नु भएको छ, यति बेला म छु काठमाडौँको टेको, जहाँ यहाँहरूलाई बुझ्न अझै सजिलो, जहाँ साइबर क्राइमका हरेक मुद्दाहरू नेपाल अधिराज्यभरिका जहाँ दर्ता हुन्छन् र काठमाडौँ महानगर प्रहरी परिसर शाखामा यति बेला छु म सरू सुनार। आज एउटा यस्तो विषय, आज बिहानदेखि नै यो घटनाको हामीले मिडियामा तपाईँहरूलाई ल्याउनको लागि मात्रै होइन, किनकि हामी मिडिया हाम्रो एउटा पत्रकारिता, हाम्रो एउटा रुचि होला, व्यवसाय होला, एउटा इच्छा होला, तर हामी पनि यो देशको नागरिक र विशेष गरेर म आफै पनि नारी भएको हिसाबले पनि तपाईँहरूलाई सुन्दा अचम्म लाग्छ होला, काठमाडौँ नेपालको राजधानी, जहाँ नेपालको केन्द्र, यस्तो ठाउँमा दिनदिनै यहाँ देखिराख्नु भएको छ थुप्रै खालका घटनाहरू, दिनदिनै बलात्कारका घटनाहरू, महिला हिंसाका घटनाहरू र छुवाछुतका घटनाहरू। आज तपाईँहरूलाई यो विषय अनौठो त होइन, तर तपाईँहरू जब मैले पीडितलाई देखाउँछु तपाईँहरू आफै पनि छाँगाबाट खसे जस्तो हुनुहुन्छ के साँच्चीकै यो काठमाडौँको व्यस्त सहरको साँच्चीकै यो राजधानीकै घटना हो त भनेर। केही अहिले पनि महिला, त्यसैभित्रका दलित महिलाहरू साँच्चीकै कति दर्दनाक अवस्था, कति अन्याय सहेका छन् कि लैङ्गिक हिसाबले नेपाली समाजमा निकै पछाडि पारिएका महिलाहरू र त्यसैभित्रका दलित महिलाहरू, जहाँ हरेक बलात्कारदेखि लिएर महिला हिंसा र अन्धविश्वासका घटनाहरूमा बढीभन्दा बढी दलित महिलाहरूमा घट्ने गर्छन्। जब पीडकको पनि यति पावर हुन्छ कि उसको सामाजिक रूपमा या चाहिँ उसको परिवार र बोल्ने कोही मान्छे छैन भनेपछि मात्रै आक्रमण गर्छन्। आज नेपाली समाजमा अन्धविश्वासले थुप्रै खालका देउकी प्रथा, छाउपडी, छुवाछुत, बोक्सीदेखि लिएर थुप्रै खालका अन्धविश्वासका प्रथाहरू अहिले पनि अवशेषको रूपमा अझै पनि यथावत छ। राजधानीमै एकजना महिला जहाँ आफूलाई माता भनेर धामी झाँक्रीमा चाहिँ एकदमै निको पार्छु भन्ने काठमाडौँकै भीमसेन थानको एकजना महिला कविता श्रेष्ठ, जहाँ आफूलाई माताको परिचय दिएर आफै हल्लिनुहुन्छ र निको पार्छु भन्दै उहाँले चाहिँ यस्ता थुप्रै खालका महिलाहरूलाई चाहिँ आरोप लगाउनु भएको छ र यसको प्रत्यक्ष शिकार बन्नु भएको छ रश्मि उपरकोटी। उहाँको स्थायी घर दोलखा मालु डाँडा गाउँ वडा नम्बर 6 र विगत 7 वर्षदेखि काठमाडौँको भीमसेन थानमा उहाँ बस्नु भएको छ। उहाँ अहिले 3 महिनाको सुत्केरी अवस्थामा हुनुहुन्छ र उहाँको सानी छोरी छन्, जहाँ कि प्रसव पीडा र उहाँको शारीरिक रूपमा उहाँ स्वस्थ हुन नपाउँदै निर्मम बोक्सीको आरोपमा कुटिनु भएको छ। यो घटना अस्ति यो 12 गतेको घटना, उहाँलाई आफ्नै बसेको कोठाबाट केही समूहले, आफन्तहरूले उहाँलाई माताकोमा पुर्याइयो र माताले निर्मम तरिकाबाट उसलाई नै बोक्सी भनेर कुटियो। आज प्रत्यक्ष हामी तपाईँहरूलाई देखाउँदैछौँ कि राजधानीमै एउटा महिला बोक्सीको आरोपमा यसरी कुटिनु भएको छ कि उहाँका संवेदनशील अङ्गहरू पनि खाली छैनन्, त्यति धेरै कुटिनु भएको छ। र यति बेला हामीसँग हुनुहुन्छ महानगरीय प्रहरी परिसर महाशाखामा न्यायको लागि आउनुभएकी महिला हुनुहुन्छ रश्मि उपरकोटी। अनि यहाँलाई स्वागत छ।
धन्यवाद।
अनि कहिले तपाईँलाई अस्ति हो कुटेको?
अस्ति 9 बजीदेखि 1 बजीसम्म कुट्यो।
1 बजेसम्म?
हजुर।
अनि किन कुटेको तपाईँलाई?
मलाई बोक्सी छ, बोक्सी पहिला पनि छोरो खाइ भनेर भने, पहिला म घर जान भनेर तयारीमा परेको थिएँ। अनि देवरले गाडी चलाइदिनुहुन्छ भनेर देवरको कोठामा गएको। अनि कोठामा जाने बित्तिकै छोरी चिच्याइ चिच्याइ रोइ, दुधै पनि चेपिनँ, म आत्तिएछु। आत्तिएपछि अब काम न अब डरले होइन, कमजोरीले भएर हो कि केले कामेछु, कहिले त्यस्तो हुँदैन थियो। अनि कामेपछि अनि उसको बहिनीले चाहिँ तुरुन्तै मातालाई फोन गरेर यस्तो कामिराखेको छ भनेर भने। अनि त्यसो भन्दाखेरि अनि यहाँ लिएर आउनु भन्ने कुरो भएछ। अनिखेर अब कुचो हान्नुपर्छ भनेर भने, मलाई झन् काम छुट्यो होइन। अनि जब लग्यो 3-4 जना भएर लग्यो। अनि उसको बहिनी, उसको ज्वाइँ, उसको छोरी, अनिखेर देवर, मेरो देवर भएर लिएर जानुभयो बाटोमा नि। अनि उसैको दिदी बहिनी, उसैको बहिनीको छोरो, अनि त्यहाँ कारखानामा काम गर्ने केटीहरू गएर 10-15, 10 जना 12 जना थिए कोठामा।
जस्तो तपाईँले मातालाई कहिलेदेखि चिन्नु भएको थियो?
म जान्न, मैले चिनेको त्यस्तै 6-7 महिना भयो हुँदो,
ए, जस्तो त्योभन्दा पहिला कुनै कुराकानी या चाहिँ तपाईँलाई त्यस्तो कुनै आरोप लगाउने गर्नु भएको थियो?
मैले सुनेको थिएन। उहाँले लाउनु चाहिँ हुन्थ्यो अरे होइन।
हजुर हजुर।
अनि मैले देवरको छोरो बिरामी भए खुट्टै नटेक्ने हुँदाखेरि मैले नै भेटेको अरे होइन। मेरो रूप चाहिँ प्रत्यक्ष उहाँले देख्नुभयो अरे। अनि त्यहाँबाट योभन्दा अगाडि नि मेरो छोरो खाएँ अरे, उसको बहिनीको कारखाना बन्द गरेँ अरे, यो बोक्सी नै हो, यसलाई नर्क खुवाउनुपर्छ भनेर लात्तै लात्तले हान्नुभयो।
ए, जुन दिन तपाईँ कुटाइ खानुभयो त्यो दिन तपाईँ आफ्नै घरमा हुनुहुन्थ्यो, दियोरको घरमा हुनुहुन्थ्यो।
देवरको घरमा थियो।
अनि तपाईँको छोरी 3 महिनाको, अनि तपाईँको छोरी रुनुभयो, अनि तपाईँलाई चाहिँ जस्तो को कोले चाहिँ माताको घरमा पुर्याउनु भयो?
हजुर, धेरैजना हुनुहुन्थ्यो,
धेरैजना भन्नाले कति, 4-5 जना, 6-7 जना?
जम्मा 10 जना हुनुहुन्थ्यो, 10-12 जना
ए, जस्तो तपाईँको आफन्तले कि या चाहिँ माताको आफन्तले लैजानु भयो?
माताको आफन्तले।
ए, अनि के गर्नुभयो? तपाईँलाई जाम भन्नुभयो कि जबरजस्ती तपाईँलाई चाहिँ लिएर जानुभयो?
म जान्न, म जान्न भनेर यस्तो गरेर भने, यता एकजनाले समाउनु भयो, यता एकजनाले समाउनु भयो।
हजुर।
अनि अघि पछि सबैजना लागेर लिएर जानुभयो।
ए, जान्न भन्दा भन्दा पनि तपाईँलाई समातेर माताकोमा लैजानु भयो। जस्तो लैसकेपछि के गर्नुभयो माताले?
अनि लैसकेपछि अनि कुचोले हान्नुभयो, यो बोक्सी नै हो, यही नै हो बोक्सी भन्दै हान्नुभयो। अनि त्यहाँबाट म बोल बोल बोल, कतिजना खाइस्, के के गरिस्, यो बोल भनेर भन्यो। म चुप लागेर बसेँ, कामेको कामै गरेँ, झन् कामेँ, बोक्सी नै हो यो, बोक्सी नै हो, यसले देवरको छोरो पनि खाइ हो, आफ्नो छोरो पनि खाइ भन्दै कुट्दै गयो।
जस्तो राति कति बजेको यो घटना?
9 बजीले
9 बजे राति चाहिँ माताको घरमा। अनि
9 बजीदेखि 1 बजीसम्म राखियो। त्यतिखेरसम्म
1 बजेसम्म जस्तो के केले कुट्नुभयो?
कुचोले कुट्नुभयो, लात्ताले कुट्नुभयो, अनि पुन्युले चाहिँ 3-4वटा पुन्युले दाउनुभयो, पालै पालो तताएर ल्याउनु भयो, त रन्डी होस् भनेर मुखाभरि कुट्नुभयो, मुखाभरि थुक्नुभयो, लात्तै लात्तले यहाँ हान्नुभयो, यता हान्नुभयो, यता डाउनुभयो, मुखबाट ब्लड गयो, यहाँ मुखमा डाउनुभयो,
त्यो मुखमा पनि उसले त्यो तातो पन्युले डामेको हो?
मुखमा नि डामेको, अनि यता नि डामेको, अनि सबै यता हाततिर नि डाउनुभयो, खुट्टातिर नि डाउनुभयो, सबैतिर डाउनु भयो।
हजुर, सबैतिर डाम्नुभयो। जस्तो त्यति बेला हेर्ने मान्छेहरू कतिजना हुनुहुन्थ्यो
10देखि बढीजना थिए, मैले गनिनँ, 10भन्दा बढीजना थिए हेर्ने।
हेर्ने मान्छेहरू? अनि त्यस्तो त हेर्ने मान्छेहरूले पनि नकुट्नु अनि यस्तो नगर्नु भनेर कसैले पनि केही भनेनन्?
अनि देवरले चाहिँ भन्नुभयो त्यस्तो, अनि त्यस्तरी नकुट्नु भनेर भने।
जस्तो तपाईँको दियोरले भन्नुभयो।
अनिखेर त्यसो भन्दाखेरि देवरको लाजले नबके कि हो, यसले केही नभने कि देवरलाई बाहिर निकाल्नुपर्छ, बाहिर लानु भनेर भन्ने कुरो।
अनि के भयो भित्रभित्रबाट सबै तालमेल मिलिरहेछ।
मलाई कुचोले अनि लात्तै लात्तले अनि पुन्युले 3-4वटा पुन्यु तताउँदै पालै पालो ल्याएर पिटेको, मुखै मुखमा खुट्टै खुट्टामा बोल बोल भनेर बोलेन भन्दै कुटेको। मलाई
अनि हेर्ने मान्छेले केही भनेन?
केही पनि भनेन कसैले, पहिल्यै थाहा थियो यो बोक्सी भनेर थाहा थियो पहिल्यै भन्दै भन्यो अरूहरूले।
अनि 12 गतिको घटना रहेछ, दुई दिनसम्म किन आउनु भएन तपाईँले बाहिर?
मैले आउन सकिनँ, त्यसो गर्दा नि मेरो दिदीहरूलाई नि किन पीडा दिनु होइन, म त यस्तो दुखी भएँ भएँ, मेरो परिवारलाई नि मैले खुसी दिन सक्दिनँ, म बरु यस्तै बस्छु भनेको मैले कसैलाई नि भनिनँ। हिजो दिदीहरूलाई भने यस्तो यस्तो गरेँ, यस्तो भयो भने, अनि आउँ भनेर भन्नु, आऊ भनेर भने। आज म आउन बाध्य भएँ होइन, आउनु सहनै नसके त आउनु परेन।
अनि तपाईँको श्रीमानलाई थाहा भयो कि नै?
थाहा भइसक्यो, भोलि आउँदै हुनुहुन्छ।
के भन्नुहुन्छ?
के भन्नु मलाई थाहा छैन। यस्तो अलिकति कुट्या होला माताले, यसो के अलिअलि कुटेको होला भन्ने थाहा भयो होला उहाँलाई होइन। घाउसाउ देख्नु भएको छैन।
उजुरी गर्न आउनु भएको छ, कस्तो रेस्पोन्स पाइरहनु भएको छ?
हजुर
प्रहरीमा जस्तो उजुरी गर्न आउनु भएको छ नि, के भनिरहनु भएको छ?
हजुर, उसले जस्तो उसले गल्ती गरेको सजाय पाउनु पर्यो होइन। मैले त धेरै पाएको छु, 3-4वटा कुनी उसले डाम्दाखेरि लात्तै लात्तै कुट्दा ए धुप सल्काएर नाकमा लाउँदा कति गाह्रो होला, गाह्रो भयो होला, तपाईँ आफै सोच्नु। यस्तोमा त उफ्री उफ्री लात्ताले हानेको, यस्तोमा हानेको, जिउभरि निल्काएछ।
कतिखेर हानेको तपाईँलाई?
9 बजीदेखि 1 बजीसम्म हानेको।
1 बजीसम्म। अनि घरमा आइसकेपछि तपाईँको बच्चा कहाँ थियो त्यतिखेर?
देउरानीको साथमा थियो,
देउरानी कहाँ हुनुहुन्थ्यो?
देउरानी उसकै कोठामा,
सँगै तपाईँले जहाँ कुटे खानुहुन्थ्यो त्यहाँ?
छुट्टै छुट्टै घरमा थियो। अनि उनीहरूले पहिलाको छोरी नि खायो, अहिले नि खान्छ, यो छोरीले चाहिँ साइड लगाइहाल्ने, अब बिहान बोलाएर उसको परिवारलाई बुझाउने, यो छोरी चाहिँ भन्ने कुरो गरे तिनीहरूले। त्यो चाहिँ आफ्नो छोरी पनि खान्छस् भन्दै त्यस्तो गर्दै अनि मलाई कुटे।
अनि अहिले यहाँ ऊ चाहिँ जसले चाहिँ तपाईँलाई यसरी जाम हुने गरी राति हानेको थियो, त्यो माता चाहिँ भागेछ भन्दैछ।
एकजनाले फोन गर्नुभयो अरे, उसैको दिदीले आउँदैछ आउँदैछ भाग्नु त्यहाँबाट भन्नुभयो अरे। अनि बिहान म कोठाबाट हिँड्दाखेरि उसको बहिनीको कोठामा म बस्छु होइन, उसको घरमा। अनि त्यतिखेर ऊ आयो, अनि म ढोका ऊ उता आउने, म आउँदा झन् जम्का भेट भयो। किला चाहिएको छ किला भन्नुभयो, केलाई किला चाहिएको उसैलाई थाहा होला होइन। अहिले भाग्नुभयो, उसको गल्ती नभएदेखि किन आउनु भन। अहिलेसम्म मैले तातो भात फुकेर खान जानेको छैन। अहिले म यसरी कुट्टी हेर्नु, मैले जिन्दगी यस्तो सोचेको पनि थिइनँ।
तपाईँ चाहिँ त्यति राति हुन्छ नि देखाउनलाई जानुभएको कि आफै अरू लग्नु भयो?
अरूले लगेको मलाई, म गएको होइन, अरूले समाउँदै लगेको, म काम्दै थिएँ, अरूले समाउँदै लगेको। कसरी केही मुटु हल्लिएर डरले कामेको हुन्छ, बोक्सी जति नै काम्छन् र तपाईँहरू आफै बुझ्नु न।
राति नै हो तपाईँ कामेको?
छोरी उफ्री उफ्री रोयो, अनि मलाई उफ्रेर दुधै चेपेन, अनि काम छुट्यो मलाई होइन। अनि त्यो एरै बोकेर मलाई आइया मलाई मारे भने मारेर फ्यालिदिनुपर्छ, मारेर फ्यालिदिनुपर्छ भने अझ रुन्छस् अझ भन्दै हान्दै गरेर मारेर फ्यालिदिने भनेर भने यस्तो पापिनीलाई राख्नु हुँदैन, यस्तो बोक्सीलाई राख्नु हुँदैन भन्दै कुटे।
मारेर फालिदिन्छु पनि भने, अनि गु पनि खुवाइदिन्छु भन्दै थियो।
अनि गुनी खुवाउने भनेर भने सिस्नु खोज्नलाई गयो, टोइलेटमा गु रहेनछ अरे, अनि कसैलाई दिशा आएको छैन, यसलाई गुनै खानिदिनुपर्छ भनेर यस्तो यस्तो आरोप लगाएँ मैले। यसको यस्तो गर्नेलाई सजाय चाहिँ मैले दिनैपर्छ होइन, उसले कानुन अनुसारको कारबाही हुनैपर्छ। म मिल्नेवालामा छुइनँ, मलाई केही अप्ठ्यारो होला, उनीहरूले ज्यानको जिम्मेवारी हुनुपर्छ। भोलि त्यसो गर्नेले उनीहरूकै उनीहरूका छन्, मलाई लगेर मारेर फ्याल्दै खै थाहा छैन भन्न नि उनीहरूले सक्छन्।
तपाईँको आफ्नो मान्छे कोही छैन?
देवर देउरानी छ, देवर देउरानी पनि उसकै भाउजूको त्यो माता चाहिँ फेरि दिदी हो, आफ्नै आफ्नै परिछन् क्या।
आफ्नै मान्छे हो तपाईँको?
देउरानीको भाउजूको बहिनी दिदी हो।
श्रीमानले पनि आफ्नो मान्छे हो छोडिदेऊ भन्दै हुनुहुन्छ भन्दै हुनुहुन्थ्यो अगाडि, के हो?
होस्, माताले अलिअलि कुट्नु भएको होला, छोडिदेऊ, झन् गाह्रो होला पुलिस केस गर्दा, उहाँलाई थाहा छैन गाउँमा बस्ने मान्छे होइन, झन् अप्ठ्यारो पर्ला किन लफडा पस्ने भनेर त्यस्तो भन्नुभएको होला।
केस नगर भन्नुहुन्छ श्रीमानले। उपचारको लागि के भइरहेछ?
उपचारको लागि वीर हस्पिटल जानु भनेर चिठी दिनुभएको छ, मसँग पैसा छैन, के को पैसाले जानु र।
भुँडीतिर छ कि छैन?
सबै ठाउँमा छ।
जम्मै लात्तै लात्तै हानेको,
ऊ उहाँ हेर्नु।
माथि त हेरी साध्यै छैन। एकछिन एकछिन है, पछाडि पनि छ।
नदुख्ने ठाउँ कहीँ पनि छैन।
अनि किन उपचार नगर्नु भयो त 2-3 दिनसम्म?
कसले गरिदिन्छ नि बिचरा।
पैसा आउनु पर्यो नि।
यता पनि खोलिदियो। खै यता पनि सबै गर्नु
पछाडि पनि कति उठाउनु है, नउठाउँ भए
मिल्न, उठाउनु मिल्छ भने उठाइदिनु।
लात्तै लात्ताले हान्नुभएको, टाउकोमा त उफ्री उफ्री हान्नुभएको, लात्ताले जम्मै दुखेको छ यतातिर।
लात्ताले पनि हान्यो,
उठ्नु त एकचोटि ए पछाडिको मात्र हल्का देखाइदिउँ, माथिको त भयो है।
भयो अब मान्छेको
पछाडिको हल्का हेरौँ।
पैतालामा हानेको। म बोक्सीको ज्ञान भएको छ अरे, ज्ञान लाग्दैन अरे, शिरमा पैता ऊ लात्ताले हान्यो भने भनेर हानेको।
के अरे
शिरमा लात्ताले हान्नु पनि बोक्सीको ज्ञान लाग्दैन रे, गु खानिदियो भनेदेखि बोक्सीको ज्ञान लाग्दैन रे भनेर मलाई गु खानिदिन खोजेको,
अरू के के भन्यो?
त्यस्तै भन्नु। अनि उसको बहिनीलाई को कुरा काट्यौँ रे हामीले दुईटी भएर, सन्जु भन्ने छ त्यहीँ, अनि उसले र मैले कुरा काट्यौँ रे।
अँ
अनि उसको मेरो देउरानी चाहिँ उसको भाउजू बहिनीको नन्दा हो, अनि मेरो नन्दालाई दुःख दिन आएको भनेर अरूहरूले पनि भने।
अँ
थुई थुई नाटक पारेको नाटक पारेको, देवर देउरानी खाना गयो भनेर बर्थडेमा गएको थियो उनीहरू, अनि खाना गयो भनेर नाटक पारेको, केही पनि भएको होइन भन्दै यो बोक्सी नै हो, योभन्दा अगाडि पनि ल्याउन खोजेको थियो भनेर भन्यो।
अँ अँ
त्यहाँभन्दा अगाडि नि जाउँ माताकोमा हेराउँ जान्ने छन् भनेर भन्थे। अनि त्यसो भन्दाखेरि जति हेराए पनि एउटा थोक भन्छन्, झन् टेन्सन हुन्छ, आफूलाई त त्यसै टेन्सन छ भनेर नमानेको, योभन्दा धेरै अगाडिदेखि नै जाउँ भनेको थिएँ।
अघिदेखि पनि भनेको थियो? के भनेर जाऊँ भन्थ्यो?
माताले फुक्नुहुन्छ, यस्तो हुन्छ, जान्ने हुनुहुन्छ भने, घरको परिवारको विषयमा राम्रो भन्छन् भन्दै नि जाउँ भनेको।
तपाईँलाई अघि पनि फकाइरहेको थियो?
अनि उसले भन्नुभयो कुट्दाखेरि मेरो परिवारलाई दुःख दिएको कारणले तँलाई यहाँ ल्याउन बाध्य बनाएको।
राखेको राखेको गरेर पनि त भएन नि, घाइते मान्छेलाई त ट्रिटमेन्ट दिनु पर्यो।
तल यो नदुखेको अङ्ग कहीँ छैन, यो टाउको यस्तो सबै दुख्छ, यता लात्तै लात्तले हानेको,
पनि छैन। यो जुन निलो छ नि, यो पनि के गर् उसले यसरी हानेको कि डामेको?
पुन्युले हानेको, यस्तो यस्तोमा नि हानेको, मुखमा नि हानेको, पुरै हानेको।
पन्युले हानेको यो सबै? हजुर।
अनि म चिच्याएर कति रोएको, अनि रुँदाखेरि झन् हान्नु अझै बोलेन यो भन्दै सबैजना कुनै 10-12 जना मान्छेले चिने। मैले अहिलेसम्म केही जानेको थिएन, हेर्नु मलाई यस्तो आरोप लाग्यो।
हामी भन्दा नि अब एकजना दुईजना जाँदा हुन्छ।
सबै त्यत्रो 8-9 जना सबै तपाईँलाई कुट्दा पनि हेरेर बसे।
हेरेर बस्यो सबैजना,
अनि जस्तो तपाईँलाई कुटिसकेपछि घर चाहिँ तपाईँ एक्लै आउनुभयो कि अरू कसैले ल्यायो?
अरू कसैले।
अरू कसैले ल्याइदियो तपाईँलाई?
हजुर
अनि तपाईँ चाहिँ अनि 2 दिनसम्म चाहिँ कहीँ पनि खबर गर्नु भएन कि उनीहरूले धम्काए?
उनीहरूले तपाईँले केही लागेको हो भनेर भने, अनि लागेको हो, अनि त्यही भएर त मसानलाई कुटेको हो, तपाईँलाई केही पनि हुँदैन भन्दै ल्याए क्या। मलाई त्यतिखेर ल्याउने बेलामा केही पनि हुन्न भनेर भने। अनि जो बोक्सी छ त्यसैलाई डामचोप हुन्छ, केही पनि हुँदैन, बोक्सीलाई कुटेको भन्दै कुट्दै गरे मलाई। अनि भोलिपल्ट अनिखेर देवरको छोरो कुट्दाखेरि मेरो अनुहार गयो अरे, बोक्सी नै हो अरे, बोक्सी नै आफै रहेछ भनेर कोठामा आयो नि कुरा काटेर उनीहरूले, बोक्सी नै आफै रहेछ।
तपाईँलाई कुटेपछि पनि त्यो माता चाहिँ अनि 2-3 दिनसम्म त्यत्तिकै ऊ घरमै बसिराख्यो, हिँडिराख्यो।
हिँडिरहेको म यता आउने आज बिहानसम्म माता किला चाहिएको छ किला भन्दै हिँड्यो, माता त्यतै घुमिराखी त अहिले आएन,
अहिले तपाईँको शरीरमा सबै चोटै मात्रै छ उसले कुटेको।
चोटै चोट छ।
जनसेवा प्रहरीको टोली पनि चाहिँ त्यो चाहिँ माताको अथवा कुटपिट गर्ने महिलाको खोजीमा तीव्र रूपमा जुटेको अवस्थाहरू छ। अब यो एकदमै निर्मम किसिमको चाहिँ घटना देखिन्छ। म एकजना महिला जुन चाहिँ सुत्केरी पनि छन् 3 महिनाको, उनलाई उपचारको बहानामा अब सामान्य चाहिँ घटनालाई लिएर उपचारको बहानामा निर्मम यातना दिएको देखिएको छ। काठमाडौँ जस्तो ठाउँमा यस्तो घटनाहरू हुनु भनेको एकदम दुःखदायक कुरा हो। तर अर्को पक्षको कुरा के भन्दा एउटा अशिक्षा अथवा अज्ञानताको हिसाबले विविध कारणले गर्दा चाहिँ हुनसक्छ। घटना अस्ति 12 गते भएको घटना आज 14 गते मात्रै हामी कहाँ रिपोर्टिङमा आएको हुँदाखेरि पनि हामीले तत्काल एक्सन गर्न सकिरहेको अवस्था छैन। त्यसो भएको हुनाले घटना घटिसके पश्चात अब घटनामा संलग्न मान्छेहरूलाई हामीले कानुनको दायरामा अगाडि चाहिँ केस अगाडि फरवार्ड गरिसकेका छौँ र हामी पक्राउ गर्छौँ र प्रचलित कानुन बमोजिम उनीहरूलाई हामी कानुनी कठघरामा उभ्याउन काठमाडौँ परिसर एकदमै कटिबद्ध छ।
हजुर, जस्तो यो बोक्सीको आरोपमा आएको यो घटना पहिलो नै मान्न सकिन्छ कि योभन्दा पहिला पनि यस्तो खालको घटना आएको थियो सर?
अब यसमा यसको पहिलाको डाटाहरू चाहिँ हेर्नुपर्ने अवस्था हुन्छ।
हजुर,
6 महिनाको म आएको 6 महिनामा चाहिँ यो पहिलो घटना हो।
पहिलो घटना हो।
बक्सीको आरोपमा कुटपिट भएर आएको घटना चाहिँ म आएको यहाँ 6 महिना भयो, त्यसको पिरियडमा चाहिँ पहिलो घटना हो।
हजुर, जस्तो यो आम समुदायले चाहिँ जे होस् अपराधी उम्किन पाउँदैन र छिटै यहाँहरूले कानुनी कारबाहीबाट अगाडि बढाउनुहुन्छ भन्नेमा चाहिँ सबै ढुक्क हुँदा चाहिँ हुन्छ।
हुनैपर्छ।
हजुर
किन भन्दा काठमाडौँ प्रहरीले कसैलाई पनि उन्मुक्ति दिने अथवा अब एकजना पीडित यहाँ आइसक्नु भएको छ, हामीले उहाँलाई नै सम्पूर्ण चाहिने चाहिँ लिगल सपोर्टहरू गरेर चाहिँ कानुनी कारबाहीहरू अगाडि बढाएको अवस्था छ र अहिले तत्काल उहाँलाई घाउ जाँच केस फारम लगायत उहाँको एउटा स्वास्थ्य उपचारको प्राइमेरी चाहिँ उपचारको पनि खाँचो छ, बच्चाकोदेखि लिएर आमाको स्वास्थ्य उपचारको खाँचो छ। त्यसको कारणले गर्दाखेरि हाम्रो प्रहरीको टोलीले नै उहाँलाई लिएर अहिले वीर हस्पिटल जाँदैछ। उहाँको सम्पूर्ण उपचारको व्यवस्थाहरू हामी गर्ने प्रयास गरिरहेका छौँ। त्यसो भएको हुनाले प्रहरीले को काम नै पीडितको चाहिँ हितमा काम गर्ने भएको हुनाले पीडकलाई तत्काल अब तुरुन्तै अहिले नै पक्राउ गर्न हामी सक्रिय भएका छौँ। तर विभिन्न प्राविधिक हिसाबले उसले मोबाइल स्विच अफ गरेर भागिसकेको अवस्थामा काहीँ गएर लुकीछिपी बसेको अवस्था हुनसक्छ। अब हामीले उसको आफन्तहरूलाई नियन्त्रणमा लिएर उसको आफन्तहरूलाई सम्पर्कमा राखेर उसको चाहिँ सम्भावित हाइडआउटहरू जहाँ भाग्न लुक्न सक्ने ठाउँहरू छ त्यसमा चाहिँ खोतलास कामहरू हामीले तीव्र रूपमा अगाडि बढाएका छौँ।
हजुर, धेरै धेरै धन्यवाद।